अब भने म जाँदैछु। यो ओ my God, हो जङ्गलभित्र आएको जस्तो फिल भयो त यार, रौसी लाएर ढले जस्तो। What happen guys? ओए ओए कस्तो गयो गयो गयो। Please don't touch. यसलाई चाहिँ हामीले दसैँ मनाइन्छ guys. This is my birth place, I love this. अब के भन्ने? Oh my god, this चुई ओइ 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 लडे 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 क्रया खाना पनि। ओ my God, म के गरौँ, म के गरौँ? नाकथान मलाई केही पनि नगर, आँखा सुन्नाउने काम नगर। कहाँ गयो? सनसेटै देखेन क्या मेरो मोबाइलमा। ओ हार बजाले बल्ल राम्रो देखियो क्या बजै। ओ
टिकी ढिल ढिल नको भ्याल भ्याल भयो भने।
हेलो एभ्रिवान, नमस्कार अनि फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। र फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। र आज फेरि मैले नयाँ भ्लग बनाउन गइरहेको छु र आजको भ्लगमा भने मैले देखाउन जाँदैछु अस्ति जुन शुक्रबार नेपालको अधिकांश क्षेत्रमा चाहिँ ठुलो हावाहुरीले धेरै नोक्सान पुर्याएको थियो र जसमध्ये हाम्रो चितवन भरतपुर महानगरपालिका वडा नम्बर 26 मा पनि धेरै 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 नै नोक्सान पुर्याएको छ है। अनि सो के कस्तो नोक्सानहरू पुर्यायो भन्ने कुरा सम्पूर्ण चाहिँ म यस भिडियो मार्फत देखाउन जाँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला र भिडियो कस्तो भयो प्रतिक्रिया पनि जनाइदिनु होला। र फर्स्टमा चाहिँ म हाम्रो यो करेसाबारीबाट चाहिँ म सुरुवात गर्दैछु भिडियो बनाउन। र अस्तिको हावाहुरीले जुन हाम्रो यस करेसाबारीमा रहेको एउटा ठुलो ठुलो सुपारीको रुख थियो है, त्यो सुपारीको रुखमा कति धेरै चराको गुँडहरू, दमाई चराको गुँड हो यो दमाई चराको गुँड हो। यो दमाई चराको गुँड पनि थियो, कति राम्रो थियो, चराहरू थुप्रै थिए यसमा, अन्डाहरू पनि थिए, सानसानो बचेराहरू पनि थिए, माउहरू पनि थिए। अब उड्न सक्नेहरू त उडेर गए, सानसानो बचेराहरू चाहिँ हावाले अब उडाएर लयो होला, मारिदियो होला है। हेर्नु पुरा यस्तो बिजोग छ। अब यसलाई निकाल्न नि सकिरहेको छैन है, मैले उचाल्न सक्दिनँ। अब क्या गर्ने, यो यस्तै छ, यत्तिकै झुन्डिरहेछ है। हाम्रो यो पुरा नरिवलको बोट चाहिँ बिची भागबाट देख्न सक्नुहुन्छ, अलि यहाँबाट देखिन्छ, यताबाट यताबाट हो यो नरिवलको चाहिँ बिची भागबाट यो साइडबाट देखिन्छ। एकैछिन म देखाउन जाँदैछु। हो ठ्याक्कै, ओ यार कहाँ गयो यार, हो ठ्याक्कै बिचबाटै भाँचेको छ। अनि यो ठ्याक्कै घेराम्लाको झालमाथि परेछ यो चाहिँ। अनि यो हेर्नु यस्तो बिजोग अवस्था छ है हाम्रो भित्री बारीको। यो राम्रो थियो नरिवल, के अरे नरिवल भन्दा है सुपारीको रुख। यसमा चाहिँ चराको गुँडहरू, धेरै चराको गुँडहरू थियो, दिनदिनै नयाँ नयाँ गुँडहरू लगाउँथ्यो है। चराहरू बिहान चिरबिर चिरबिर गर्थ्यन्, रमाइलो हुन्थ्यो। तर हावाहुरीले सो स्याड है, पुरै रुख ढाल्दैपछि यहाँ भएको चराको बचेराहरू पनि अब सबै मारिदियो। र अब भने म जाँदैछु। यो चाहिँ हाम्रो भित्री बारीको दृश्य भयो। अब हाम्रो मकैबारी हो गाइस है। यो मकैबारीमा पनि धेरै नोक्सान पुर्याएको छ। ओ my God, मकैले पाछे यार, मकै सबै ढाल्दै, मकै पुरै हावाले देख्न सक्नुहुन्छ गाइस, मकै पुरै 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 मकै ढाल्दैछ। यो भर्खर पोली खाने बेला हुन लाग्थ्यो क्या हो, मकै पुरै हावाले ढाल्दिएर बिजोग छ, हेर्नुहोस् बिजोग। ल हो जङ्गलभित्र आएको जस्तो फिल भयो त यार, म त निस्किनै सकिनँ त ओइ। ओ my God, यताबाट जान्छु, यताबाट केही छैन, यताबाट जाने ठाउँ छ, सबै ढाल्दैछ हजुर गाइस। मकैको अवस्था यस्तो छ, हाम्रो मकैबारीको अवस्था हो, पुरै सुतेखा हेर्नु, रौसी लाएर ढले जस्तो। म तपाईँहरूलाई सुरुबाट देखाउन जाँदैछु। ओ my God, ओए ओए कस्तो बाटो आयो यार म यार। ओ यहाँ त बिजोग रहेछ त यार, म कहाँबाट छिर्ने? ओइ पाछे यार, सबै मकैबारीले पाछे। ओइ गयो गयो गयो। ल ल हेर्नु गाइस, मकै सबै सुत्नु भए।
अब यो मकै उठ्नुहुन्छ कि नै थाहा छैन। ल यो चाहिँ शुक्रबार गए शुक्रबार आएको जुन ठुलो हावाहुरी आएर धेरै क्षति पुर्याएको थियो। हाम्रो बारीको मात्रै हो है, हाम्रो घरबारीको। अब बाटो पारीको बारी त अझ बाँकी नै छ देखाउन। यस्तो नोक्सान पुर्याएको छ गाइस, हेर्नु। किसानलाई प्रकृतिले पनि हेला गर्छ भनेको हेला गर्छ भन्नुको रिजन यही होला है। प्रकृतिले पनि माया गर्न छोडो। अब के गर्ने, यस्तै छ, जस्तो भए पनि चित्त बुझाउनै पर्यो। अब प्रकृतिले गरेको खेला, अब कोसँग के गुनासो पोख्नु छ र। अब नेपाल सरकारको हालत यस्तै हो। अनि हेलो गाइस, म अनि हाम्रो घरमा चाहिँ बुङ्गुर पनि पालेको छ है गाइस। ल हाम्रो घरको दुईवटा बुङ्गुर। हेलो ओइ ओइ ओइ, क्या यार बुङ्गुर सोल्टी यार तिमी यार। हेलो ओइ नगर्न यार, प्लिज don't touch. यो चाहिँ हामीले अब लगभग दसैँमा काट्ने बेला हुन्छ होला। यसलाई चाहिँ हामीले दसैँ मनाइन्छ गाइस है। अब यही हो बुङ्गुर। मैले चाहिँ यसलाई फर्स्ट टाइम हेर्न आएको हो। मैले सानोमा एकचोटि हाल्ने यो बुङ्गुर राख्ने बेलामा एकचोटि आएको थिएँ, त्यसपछि चाहिँ बल्ल अहिले ठुल्ठुलो धेरै ठुलो भइसकेको रहेछ। सानो बच्चा राख्ने बेलासम्म आएको थिएँ। यो हाम्रो बुङ्गुर हो। रुखहरू ढाल्दै है गाइज। अब गाइज आइज ल यो मकै बारी, यो पुरै यो चाहिँ भरतपुर महानगरपालिका 26 हिरापुर गाउँ। This is my birth place, I love this. ल हेर्नुहोस् गाइज मकै, हाम्रो मकैको हालत यस्तो छ। अब के भन्ने, योभन्दा खतरनाक खतरनाक क्षति अरू ठाउँमा पुर्याएको छ भनौँ, छैन त भन्न भएन। तर हाम्रोतिर चाहिँ योभन्दा पनि बढी ढालेछ। अब कुनै त बिचैबाट पटक पटक भाँच्दैछ है। हाम्रो मकै चाहिँ यत्तिको पारेको धन्न। अब यो उठ्न पनि सक्छ, भाँचिन त भाँचेको छैन, जरा मात्रै यसरी नुङ्गेको हो, यो उठ्न पनि सक्छ। बट उठेन भने हामीलाई धेरैभन्दा धेरै घाटा हुन्छ गाइस है। त्यो ठुटो देख्नुभयो नि, हो त्यो ठुटोबाट चाहिँ नरिवलको बोट ट्याक्कै भाँचिदिएर यतापट्टि साइडमा ढल्केर बिचरा चराहरूको बिजोग छ, गुडहरू त्यस्तै छ। अब म जाँदैछु हाम्रो घर अगाडिको बारीमा। आँप यार खतरा, कहाँ जाने? बोडी अहिले आउँछु म। आँप चाहिँ तर बाटोतिर मात्रै कस्तो झुप्पा झुप्पा फलेको के, यहाँ झन् खतरा। Oh my god, oh my god, this is आँप। ल गाइस, ल गाइस, ल आँप चोर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ भनेर भन्दिनँ म। रातभरि गाड बस्छु यो आँपको। This is my favourite है, I love it. यो सबै हाम्रो घरको आँप हो। यदि तपाईँहरू किन्न चाहनुहुन्छ भने प्रति केजी 500 रुपियाँको दरले अहिले बुकिङ गर्न सक्नुहुन्छ। बुकिङको लागि मेरो कन्ट्याक्ट नम्बर डिस्क्रिप्सन बक्समा मैले लेखिदिएको छु, कृपया you can contact me for order. अब यताको यता यता आ मेवा चाहिँ छैन, मेवा चाहिँ सानो सानो मात्रै छ। अब this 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 चुई this is, यहाँ पनि छ अर्को झुप्पा आँप। गाइज आँपको त झुप्पै झुप्पा छ है, तर I am happy किनभने शुक्रबारको हावाले यो आँपलाई चाहिँ झार्न सकेन। यो आँपलाई पकाएर खानुपर्छ। एन्ड this this अब यहाँ पनि छ। ओइ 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 लडे लडे लडे, ल यहाँ पनि छ गाइज आँप। सानो बोट भयो नि आँप एकदम झकास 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 छ गाइज। ओ my God, माकुराको जालो यार, छ्या। ए राम्री नै छौ फुलभन्दा, आँप देखेपछि म मखै। या I love आँप। यता पनि छ गाइस। ल गाइस, या this, ल यसलाई त म झन् यत्तिकै बसी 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 आँप चोर्न आउने हो भने त हाम्रो घर आँप चोर्न आउनुहुन्छ नि, आउनु है। तल तलै छ यस्तो यस्तरी आँप खान पनि मिल्छ। This is आँप। सब माकुराको जाला लाग्यो यार, सेट यार, सेट यार। ओ my God यार, ओ अब यसलाई पकाएर खानुपर्छ गाइस है। अब यताको आँप देखाउँछु म, यताको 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 यताको। ल गाइस, यति नै हो आँप हाम्रो चाहिँ। दुईवटा बोटमा फले, धेरै त होइन, दुईवटा बोटमा चाहिँ आँप यस्तो भयङ्कर फले। अब पनि म जाँदैछु तपाईँहरूलाई अम्बाको बुट्टातिर देखाउन, मकै देखाउन, मकै मकै गाइस मकै। अब मकै बारी धराम धराम। माइजू सन्चै हुनुहुन्छ नि? भाइरल नभन्नु न माइजू। गाइस this is मकै बारी। ओ my God, आया ल यहाँ पनि मकै पुरै सत्रान्ति छ गाइस। ल हावाहुरी ल हेर्नु, हावाहुरी। यो त धन्न पोली खाने बेला भयो, यसलाई त टेन्सन छैन, पोलेर खाएर उसिनेर खाएर भए पनि हामीले सकाइदिन्छौँ। बट यो हाइब्रिड त पोलेर खाने बेला पनि भएन, सबै भित्रभित्र ढाल्दैछ ढाल्दैछ। अब यसलाई के गर्ने, अब के गर्ने? No option, we have not any option what to do भने जस्तै भयो है। अब यो भाँचेको छैन भने राम्रै हुन्छ, भाँचे छ भने यो सुक्छ, हामीलाई नोक्सान हुन्छ। अब यसमा चाहिँ हामीले धान रोप्नको लागि धानको बिउ लगाउँछौँ, बिउ छर्ने हो, त्यही भएर यो चाहिँ चाँडै रोपेको। त्यही माथि यो लोकल मकै हो, लोकल मकै चाहिँ सबै खाने बेला भइसक्यो, पोलेर खाने बेला भइसक्यो, पोलेर खाने बेला भइसक्यो। अब जाँदैछु म अम्बाको बोटतिर। वाह, अम्बा के विधि फलेको अम्बा। ल त्यता आँप, यता अम्बा। ओ my God, oh my God, म के गरौँ, म के गरौँ? अब यो बर्खामा ठ्याक्कै कहिले खाने बेला हुन्छ भने यो चाहिँ धान रोपिसकेपछि यसलाई चाहिँ ठिक्क हुन्छ खानालाई। आँप चाहिँ अब जेठतिर त पाक्न सुरु गरिहाल्छ, अम्बा चाहिँ साउन भदौतिर साउनतिर ठिक्क हुन्छ पाकेर खानालाई, यो रेडी हुन्छ। अनि त्यतिखेर ओ my God, यहाँ त देउता हबै आउन हुन्न, यहाँ नाग थान छ, यो यहाँ नाग थान छ। म बिर्सेर झुकेर आइहालेँ। ए भगवान् मलाई केही पनि नहोस्, ए भगवान् नागथान मलाई केही पनि नगर, आँखा सुन्नाउने काम नगर। हेर म जाँदैछु, बाई बाई। म झुकेर आइहालेँ, म भागेँ अब यहाँबाट, भाग केटी। Oh my God, oh my God, oh my God. ल गाइस यति नै हो, यति नै हो आजको ब्लग। आजको ब्लग चाहिँ यति नै। अब भोलि म फेरि अर्को नयाँ ब्लग। आजको ब्लग यति भन्दा नि म तपाईँहरूलाई जाँदैछु सनसेट देखाउन, हाम्रो गाउँबाट देख्ने। कहाँ गयो सनसेटै देखेन क्या मेरो मोबाइलमा, कहाँ गयो यार सनसेट? तिमी भयौ विदेशमा परदेशी। यहाँबाट देखिन्छ कि सनसेट? खै त यार सनसेटै देखेन यार, छि, सनसेट देखेन क्या माइजू? And this is my beautiful village, it means my birth place. बजै र तपाईँ त्यताबाट आउनु, हार बजाले क्या खतरा देखिया भने। बजै छिटो आउनु न, अलि छिटो हिँड्नु के। तेन्नु कि त हो, हार बजाले बल्ल राम्रो देखियो के बजै। ओ
टिकी ढिल ढिल नको भ्याल भ्याल भयो भने।
बुढी तिमी गयौ ल यता हेर्नु बजै, अलिक टल्क्यो यार, यतैबाट राम्रो आयो। ल फाइनल्ली गाइज मेरो भिडियो चाहिँ यही समाप्त भएको छ र फेरि पनि म अर्को भ्लग लिएर आउनेछु र मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णमा फेरि पनि मेरो तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै हार्दिक नमस्कार। Bye bye, see you next vlog. ल लास्टमा जाने बेलामा चाहिँ यो आँपलाई।
आँपलाई हेर्दै म गर्दैछु। Bye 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 guys, bye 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 bye.